पर्ने होला। यो विषयमा पनि बजेटहरू सुनिश्चित गर्नुपर्छ, इमर्जेन्सी फन्ड पनि हुनुपर्छ भन्ने हिसाबबाट म माग राख्छु।
न्याय पाउने न्यायका लागि अन्तिम विकल्प माइतीघर भनिन्छ क्या। केही पनि न्याय पाइएन भने अन्तिम विकल्प यहाँ आउने हो।
त्यही त हो, यो छ। हो, त्यो देखियो यहाँ थुप्रो, त्यही देखियो। अब यहाँ फेरि बसिरहेर मात्रै हुँदैन, यहाँ चाहिँ सरकारले होइन, अब सरकारै अभिकर्ता राज्यको, अब हामी त ध्यान आकर्षण गराउने र प्रेसर दिने हो हामीले, र त्यो हिसाबबाट चाहिँ सरकार आएर, सरकारको पक्ष आएर हामी यसरी आइरहनुभन्दा होइन, उहाँहरू आफै आएर जिम्मेवारी वहन गर्नुपर्छ भन्ने चिज हो।
यो सरकारको मुखैमा छ, सिंहदरबारको मुखैमा यो माइतीघर मण्डला त्यत्रो महिनासम्म बस्दा पनि नदेखेको हो कि नटेरेको हो कि अथवा सरकारको इच्छा शक्ति नभएको के हो मानेको?
हो। त्यो खोइ भ्याउनु भएन होला, त्यसले गर्दा मैले सघाउन आएको छु। म चाहिँ फुर्सद छ, मलाई चाहिँ
एउटा यो अब आज यो बाँदरको विषय पनि ल्याउनु भयो कि हजुरकै सांसदले चाहिँ संसदमा चाहिँ बाँदर मार्न पाउनुपर्छ भन्नुभयो, उहाँको विरुद्धमा पनि यहाँ नारा लागिराखेको छ, यसलाई चाहिँ कसरी लिनुभयो?
त्यो मैले सुने, सबैको कुरा सुन्नुपर्छ। मैले त होइन एउटा अभिभावकको रूपमा पनि रहनुपर्छ। त्यसले गर्दाखेरि ती कुराहरू अब उहाँको त्यो पीडा के हो होइन, किसानको पीडा के हो, अब त्यो पीडालाई पनि तपाईँको चाहिँ के अरे उ गर्ने गरी बिचबाट लिनुपर्छ। कहिले पनि एक्सट्रिमिस्ट भएर माथि अथवा तलबाट होइन, बिचबाट लिनुपर्छ होइन। बाँदरहरूलाई पनि मार्नुपर्छ भन्ने पक्षमा म छैन। म चाहिँ धरानमा लगभग 25 लाख जति बिरुवा रोपेँ, त्यसमा चाहिँ 40% 50% चाहिँ फलफुलको बिरुवा रोपियो कि त्यो बाँदरलाई चाहिँ उता भुलाउनु पर्यो भनेर त्यो ट्रिकबाट चाहिँ सरकारले नीति ल्याउनुपर्छ। अब यो किसानलाई पनि नमर्ने, किसान पनि नमर्ने, बाँदर पनि नमर्ने खालको होइन मध्यमार्गी योजना हामीले लिएर अगाडि जानुपर्छ है त।
मान्यज्यू, यो
मान्यज्यू,
ल, यो को कसको हो, यो को कसको हो, यो को कसको हो, यो को कसको हो?
माइतीघर मण्डलामा एउटा घाइते पीडित हुनुहुन्छ, उहाँलाई समयमा उपचार पाएन भने उहाँको खुट्टा काट्नुपर्ने अवस्था हुन्छ। यो बारेमा पनि केही जानकारी गराइदिनु न मान्यज्यू।
यो पनि लिनु यता।
एउटा घाइते पीडित हुनुहुन्छ, बिमारी हुनुहुन्छ, यहाँ बहिनी हुनुहुन्छ, उहाँको खुट्टा एकदमै गम्भीर अवस्थामा छ, समयमा उपचार भएन भने उहाँको खुट्टा काट्नुपर्ने अवस्था हुन्छ।
कहाँ हो हो, मैले भनिसकेँ त्यो हाम्रो उसको
मान्यज्यू, गृहमन्त्री सुदन गुरुङको विषयमा के छ आज?
उहाँको
मेरो कुरा सुनिदिनुहोस्। नमस्कार भाइ। सबैभन्दा पहिला त म हजुरको मेहनत र परिश्रम गरेको
गृहमन्त्री
हुन्छ सात
त्यो सङ्घर्षको बाटो हेर्दा मलाई म सम्मान गर्छु, नमस्कार गर्छु। त्यसपछि म एउटा कुरा भन्न चाहन्छु हजुरलाई, जुन भदौ 23 24 गते हाम्रो देशमा विध्वंस मचाएर जो घटना घट्यो हो, त्यतिखेर चाहिँ त्यो केही समयपछि चाहिँ रियल जेएनजीहरूले तपाईँलाई आउनुहोस् देश चलाउनुहोस् भनेर बोलाएका थिए।
हजुर हो,
तपाईँ एयरपोर्टदेखि यता आइदिनु भएन, तपाईँलाई कसले र किन रोक्यो त?
एयरपोर्टदेखि यता म त आएको थिएँ त यहाँ, तर त्यो
होइन, यहाँ रियल जेएनजीहरूको मार्गदर्शनलाई किन तपाईँले दिनु भएन, आवाज उठाइदिनु भएन?
होइन त्यतिखेर सबै जेन्जी भन्ने थिए होइन।
अनि जेएनजीहरू त धेरै चिज हाइजेक गर्नेहरू छन् अनि होइन, त्यसरी नै देश बिगारे होइन।
म आएको ठिक छ। म के अरे त्यो विषय अब एउटा समीक्षाको विषय रह्यो होइन।
हजुर,
अब विगतलाई उल्टाइ लिएर सच्याउन मिल्दैन, जस त्यहाँबाट सिक्ने कुराहरू आयो, म
सुधार गर्नु पर्यो नि त,
यो माइतीघरका
निस्किरहेको छु
कृषिलाई त कारबाही गर्नु
पीडितहरूलाई अब
है।
पर्यो नि।
कहिलेसम्म न्याय पाउँछ होला
ल ल,
मान्यज्यू, सुदन गुरुङ आज गृहमन्त्री हुनुहुन्छ, के
मान्यज्यू? यो पहिला समस्या भने यो माइती घर मण्डलाका पीडितहरूको धेरै समस्या छ मान्यज्यू।
त्यो बारेमा मेरो कमेन्ट्स छैन अहिले। ल, त्यो बारेमा मेरो कमेन्ट्स छैन, त्यो बारेमा अहिले कमेन्ट्स छैन।
मान्यज्यू, राम्रो कि नराम्रो?
अब उहाँको काम हेरौँ ल है।
साथी साथी थोरै
ल अहिले माइती घर मण्डलामा
ल ल ल
बिस्तार साथी। ल साथी धन्यवाद छ है, धन्यवाद।
र यहाँ पीडितहरूलाई चाहिँ हेरेर चाहिँ उहाँको
ल,
पत्रकारज्यू धन्यवाद छ है।
चाहिँ सबैको
हस् हस् साथीहरू।
ल साथीहरू धन्यवाद छ, धन्यवाद छ साथी, धन्यवाद छ है साथी, धन्यवाद।
होइन, हेर्नुहोस्।